नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो नाम चाहिँ जोखमाया मगर।
ए।
घर चाहिँ यहीँ जनतरखानी, वार्ड नम्बर 6 जनतरखानी, सिनेमा 6 जनतरखानी।
ए। तपाईँ के शिक्षिका हुनुहुन्छ?
हजुर,
कुन लेभलको टिचिङ गर्नुहुन्छ तपाईँले?
म चाहिँ प्रावि लेभल राहत शिक्षक हो।
प्राइभेट लेभलमा गर्नुहुन्छ?
म चाहिँ यहाँभन्दा 1.5 घन्टा लाग्छ म चाहिँ स्कुल पुग्नलाई।
ए, 1.5 घन्टा जाँदा 1.5 घन्टा आउँदा?
हजुर, आउँदा 1.5 घन्टा।
भनेपछि के छ यहाँ बाटो सवारी साधन चल्दैन?
चल्छ सर, चल्नु चाहिँ, तर अलि मलाई अलि ढिलो हुन्छ। अब माथि माथि पुग्दाखेरि अलि तल्लो बाटो जाँदा चाहिँ अलि छिटो हुन्छ, त्यही भएर म हिँड्दै जान्छु।
हिँड्दै ए, तपाईँलाई हिँडेरै छिटो हुन्छ?
हजुर, हिँडेरै छिटो लाग्छ,
स्कुटीमा जानु पर्यो, बाइकमा जानु पर्यो भन्दा कुन छिटो हुन्छ? हिँडेर जान छिटो कि बाइकमा छिटो?
बाइकमा छिटो।
बाइकमा छिटो हुन्छ।
हजुर।
ठिक छ, तपाईँ दुःख गरिरहनु भएको छ। यो तपाईँको पछाडि चाहिँ यो एउटा पनि विद्यालय हो, यो चाहिँ माविला जस्तो लागिरहेको छ।
हजुर, मावि स्कुल हो यो चाहिँ।
यो माविमा चाहिँ कति विद्यार्थी छन्?
म
यहाँ त खाली देखियो।
नमस्कार।
भाग्यमानी रहेछ, सबैको नमस्कार खानुभएको छ।
हजुर, यहाँ चाहिँ लगभग अहिले 170 जना जति विद्यार्थीहरू छ लगभग।
जम्मा 170 जना विद्यार्थी छ।
हजुर, त्यति छ।
स्कुलको भवनको संरचनाहरू हेर्दाखेरि निकै राम्रो छ, व्यवस्थित देखिरहेको छ, तर विद्यार्थी एकदम न्यून छ।
हजुर,
पहिला पहिला त गाउँमा एउटै कक्षामा 200 जना हुन्थ्यो, सिसी छुट्याएर होइन क्लास गरेर पढाउनु पर्थ्यो। अहिले किन यस्तो भयो गाउँमा?
अहिले चाहिँ कतिपय चाहिँ अहिलेका मान्छेहरू चाहिँ अब गाउँमा नबस्ने, सानसानो बालबालिकाहरू चाहिँ आफ्नो बच्चालाई चाहिँ सहर लिएर जाने कतिपय त्यस्तो भइरहेछ, त्यही भएर अलिक कम नै।
सहरीकरण, बसाइसराईको आदि इत्यादि।
हजुर, बसाइसराई भन्दा पनि यसो कोठा लिने बस्ने, 2-4 महिना नानीहरू पढाउने भन्दै कति चाहिँ त्यसरी लाँदाखेरि चाहिँ अलिक कम भयो।
किन र यहाँनिर त्यस्तो राम्रो शिक्षा प्रदान गर्न, गराउन अथवा प्राप्त गर्न सकिँदैन र?
सकिन्छ सर, सकिनु त राम्रै छ स्कुलहरू। अब म पनि यहीँ स्कुलमै पढेको सानोदेखिकै, यो मेरो सानो बाल्यकालको स्कुल हो। म यहीँबाट 8सम्म पढेर त्यसपछि म बिगुटार गएर चाहिँ एसएलसी पास गरेर अनि ओखलढुङ्गा सजमावि पढेर हामी यहीँ पढेर नै अहिले टिचर काम नै गरेँ।
अहिले शिक्षिका बन्नुभयो तपाईँले।
हजुर, राम्रै छ झनु चाहिँ, तर कतिपय चाहिँ अहिले चाहिँ बच्चाहरू यति गाउँमा राख्दैन कि।
के छ यो राम्रो एउटा सङ्केत हो या यो चाहिँ अलिक कस्तो भन्ने यसलाई, यो प्रगतिशील कुरा त होइन होला, जब सबै गाउँ रित्तो भइसक्यो, स्कुल रित्तो भइसक्यो होइन, के लाग्छ तपाईँलाई?
हजुर,
यहाँ के शिक्षकको कारणले हो या विद्यार्थीको कारणले हो या राज्य व्यवस्थापनको कमी कमजोरीले हो? किन यसरी गाउँमा चाहिँ विद्यार्थीहरू पढ्दैनन् अथवा गाउँमा बस्दैनन् मानिसहरू?
त्यो मलाई लाग्छ कि अहिलेको युवाहरू नै अलिक सुख खोज्ने होइन, अलिक कति त अब हुन त हामी पनि छोरी मान्छे हो, कति त छोरी मान्छेहरू नै अब यता गाउँघरतिर अलिक काम गर्न चाहँदैन, अलिक सुख खोज्ने, राम्रो राम्रो ठाउँमा जानु चाहन्छ।
तपाईँलाई महसुस भयो नि त अहिलेसम्म?
त्यही भएर बालबालिकाहरूलाई पनि त्यस्तै गरेर चाहिँ लगेको जस्तो लाग्छ मलाई।
त्यस्तै त्यस्तै भयो, मतलब बालबच्चाहरूलाई पनि अलिक सुखद तरिकाले राख्ने, उच्च के अरे सहर बजारको शिक्षा दिने भन्ने सोचले हो।
हजुर। हजुर, त्यस्तै नै हो सर,
हुन त पहाडमा पढे पनि, तराईमा पढे पनि, जहाँ पढे, मधेसमा पढे पनि शिक्षा त विषयवस्तु त एउटै हो नि होइन र?
एउटै हो नि सर, एउटै हो जहाँ लगे पनि।
पाठ्यक्रम एउटै हो,
त्यही भएर मेरो चाहिँ छोराछोरी यहीँ नै पढाएको छ, छोरा नि यहीँ पढ्दैछु, म चाहिँ अलिक तल्लो स्कुलमा जानु खोजेको छ।
यहीँ नै पढाउनुहुन्छ। भनेपछि तपाईँ अलिक तपाईँ चाहिँ राष्ट्रवादी, आफ्नो गाउँठाउँलाई चाहिँ प्रेम गर्ने व्यक्तिमा पर्नुहुन्छ कि हो?
हजुर सर, म त माया गर्छु।
माया गर्नुहुन्छ।
हजुर।
न तपाईँ पनि त बाहिर जानुहुन्थ्यो होला, तपाईँ होइन उच्च शिक्षा हासिल गरेको व्यक्ति, तलतिरै पनि जागिर पाउनुहुन्थ्यो होला, तलतिरै पनि बस्ने वातावरण हुन्थ्यो होला होइन तपाईँको?
हजुर। हजुर, त्यस्तो लाग्दैन मलाई।
तपाईँ गाउँठाउँकोलाई चाहिँ, गाउँठाउँकोलाई तपाईँले के भन्नुहुन्छ कि यस्तो उहाँहरू चाहिँ अब बच्चाहरू बालबच्चा लिएर सबै सहरतिर गइरहेछ, यतै पढाउनुपर्छ अथवा यतै पढाउँदा पनि राम्रै हुन्छ भन्ने खालको ढङ्गले तपाईँले चाहिँ उहाँहरूलाई सम्झाउने बुझाउने काम गर्नुहुन्न?
हजुर, गर्छु नि सर कतिपय त। अब यहीँ हाम्रो पनि नानीहरू यहीँ पढाएको छ, यहीँ पढाउनुपर्छ भन्ने कुराहरू गर्छु कि कति त अब लिएर नै गइरहेछ, त्यही भएर अलिक कम कम नै छ हाम्रो सामुदायिक स्कुलहरूमा बच्चाहरू।
हो, के भन्छन् त्यस? अहिले तपाईँले पढाइरहेको स्कुलमा विद्यालयमा चाहिँ कति विद्यार्थी छन्?
त्यहाँ पनि छ लगभग त्यस्तै 160-65।
भनेपछि यहाँभन्दा त्यहाँ राम्रो रहेछ विद्यार्थीको सङ्ख्या।
हजुर छ। हजुर।
यो त 10 कक्षासम्म हो, त्यहाँ भनेको 5 कक्षा भन्नु होइन?
हजुर, 12सम्म छ सर।
ए त्यहाँ झन् 12सम्म।
हजुर,
ए त्यहाँको चाहिँ उच्च, यो चाहिँ
मावि भयो।
त्यो चाहिँ उच्च मावि, उच्च मावि है।
हजुर। हजुर,
ए भनेपछि त्यहाँको चाहिँ अलिकति राम्रो छ विद्यार्थीको जनघनत्व चाप,
राम्रै छ सर अलि। त्यहाँ पनि राम्रो छ, यहाँ पनि पढाइहरू त राम्रो नै छ, अलि विद्यार्थी कम भनेर मात्रै।
विद्यार्थी कम भएको मात्रै हो।
हजुर।
ए।
अहिले अब सरकारी विद्यालयहरूमा पनि इङ्ग्लिस मिडियममा पढाइ भइरहेको छ तराई क्षेत्रमा।
हजुर।
यता के छ?
यता पनि भइरहेछ।
इङ्ग्लिस मिडियममा पनि पढाइ हुन्छ?
तर त्यति अब मिडियमले चाहिँ नभनौँ, अब सरकारी त्यो बुकहरू छ त्यही अनुसार।
जे होस् इङ्ग्लिस अहिले पहिला तपाईँको पालामा 3 कक्षा 4 कक्षाबाट चाहिँ एबिसिडी पढ्नु पर्थ्यो भने अहिले त 1 कक्षाबाटै 1 क्लासबाटै त्यो चाहिँ भइरहेछ।
एउटा मात्रै छ इङ्ग्लिस चाहिँ। 4 कक्षा। हजुर, अहिले त 1 देखिकै छ नि, 4 कक्षादेखिकै सुरु हुन्छ। हजुर।
ठिक छ। ल तपाईँ एउटा शिक्षिका, तपाईँ एउटा शिक्षित शिक्षिका र त्यो पनि अझै गाउँलाई प्रेम गर्ने होइन व्यक्ति हुनुपर्नु हुँदो रहेछ। अहिले अब आसन्न निर्वाचन आइरहेको छ फागुन 21 गते, के छ अब तपाईँ हुन त एउटा शिक्षिका हो, तपाईँले बुझेअनुसार के छ अब के हुन्छ, के चुनाव हुन्छ होला देशमा?
हजुर सर। हुन्छ होला सर, हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। यो अब यो चुनावको माहौलमा चाहिँ चुनाव सम्बन्धी केही जनचेतनाहरू तपाईँहरूबाट दिन मिल्छ कि मिल्दैन गाउँलेहरूलाई?
हामीले त अब के भन्नु र, अब बुढाबुढीहरूलाई आफूलाई इच्छा परेको, आफूलाई कसलाई इच्छा लाग्छ त्यसलाई भोट दिनु आफ्नो इच्छा अनुसार भन्न त सकिन्छ।
आफ्नो अधिकार त खेर फ्याँक्नु हुँदैन होला नि त, म भोट दिने अधिकार त होइन।
हजुर, फ्याँकिँदैन होला। हजुर।
हुन्छ। अनि यो अब यो गाउँको खास उत्पादन के छ भनिदिनु त?
उत्पादन त विशेष गरी हाम्रो चाहिँ यहाँ आलु हुन्छ सर, त्यसपछि मकै, गहुँ, जौ त्यस्तै हुन्छ।
यस ठाउँमा, यस गाउँमा बढी कुन जातीय समुदायको बसोबास छ?
मगर छ।
हो, लगभग यो यहाँ कति घर मगरहरू हुनुहुन्छ?
हजुर। मगर त कति घर जति छ हो सर, थुप्रै होला।
अनुमानित थुप्रै छ,
टोटल चाहिँ योभन्दा पहिला 2600-2700 घर जति थियो।
2700 घर
हजुर, टोटलै।
भनेपछि मगरकै बाहुल्यता रहेछ यहाँनिर।
हजुर, मगरै छ।
ए भाषा पनि
मगर, त्यसपछि विक, अनि त्यसपछि शेर्पा, नेवारहरू दुई घर जति।
मगर भाषा संस्कार संस्कृति कतिको अपनाउनु भएको छ यो ठाउँको मगर समुदायले?
हामी त मगर बोल्दिनँ भाषा यस्तै।
रहनसहन खानपान मगरको अनुसार हुन्छ कि हुँदैन, कि आम ढङ्गले नै चलिरहनु भएको छ?
हजुर, सबै सराबर।
हो, भनेपछि यसमा चाहिँ मिश्रित तरिकाले त्यो प्रपरली हुन्छ नि, एउटा मगर समुदायको एउटा वेशभूषादेखि खानपानका कुराहरू छ, भाषा बोल्ने कुराहरू चाहिँ त्यो चाहिँ तपाईँहरूमा लागु छ भएको छैन, अपनाइरहनु भएको छैन होइन त?
हजुर। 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 छैन, हामी जस्तो पाए त्यस्तै, अब यहाँ जे जे पाउँछ त्यही त्यही खाने सबैजना।
हो, कसरी सहज हुन्छ त्यसरी हुने हुन्छ।
हजुर।
यहाँले जानकारी गराइदिनु भयो, धन्यवाद छ।
हस्, नमस्कार।
हस्, धन्यवाद। हस्। यो कुन ठाउँ पऱ्यो हजुर भनिदिनु त?
हाम्रो यो चाहिँ ओखलढुङ्गा सिस्नेरी चिउरीबोट पर्छ, हजुर, सुनकोशी 4
सुनकोशी 4।
ए सिस्नेरी, अर्को के अरे अर्को नाम?
वडा नम्बर 4। हाम्रो सिस्नेरी चाहिँ यहाँ चाहिँ चिउरीबोट सिस्नेरी पर्छ।
चिउरीबोट सिस्नेरी भन्छ।
हजुर हजुर हजुर, चिउरीबोट चाहिँ हाम्रो चिउरी धेरै हुन्थ्यो, अहिले छैन।
ए चिउरीहरू धेरै रहेछ होइन, त्यही भएर चिउरी। अहिले पनि रहेछ।
हजुर, अहिले पनि छ।
अहिले चाहिँ मासिँदै गएको छ, त्यही भएर।
ए हे हे हे, गुड गुड।
हजुर हजुर हजुर।
पहिले त धेरै थियो सर।
यो तलतिर यो गहिरातिर चाहिँ
यो चाहिँ गैरी जेरङ पर्छ सर, यो चाहिँ।
ए गहिरो जिरो।
हजुर हजुर
ए ल, रमाइलो रहेछ है तपाईँहरूको ठाउँ। ओहो, कस्तो राम्रो सुन्दर ठाउँ।
हजुर।
हाम्रो योजना त अब हाम्रो अध्यक्षज्यूले पनि पानीबाटै सुरुवात गर्नुभएको क्रान्ति। पानी चाहिँ हाम्रो विशेषमै पर्छ है। मैले प्रतिबद्धता पनि पानी पहिल्यै राखेको छु।